नमस्ते। हाम्रो सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने नेपालीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, चित परिचित जति पनि हुनुहुन्छ सम्पूर्णमाझ मेरो नमस्कार। र हाम्रा डिएक्सन प्रेमी कि डिएक्सन परिवार जति पनि हुनुहुन्छ विश्वभर छरेर रहनुहुने र अर्गानिक प्रोडक्ट सेवन गरिरहनुहुने उहाँहरूमाझ नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। र साथै तपाईँहरूमा सदाझैँ गोपाल सुनाम युट्युब च्यानलबाट जोडिसकेको छु अर्गानिक प्रोडक्ट फुड सप्लिमेन्टको साथ। आज तपाईँलाई डिएक्सनबाट उत्पादन गरिएका सामग्रीहरू विषयमा कुन प्रोडक्ट हामी कसरी सेवन गर्न सक्छौँ र कुन प्रोडक्टले के काम गर्छ त मैले आफूले पाएको अनुभव तपाईँहरूमाझ सेयरिङ गर्ने जमर्को गरेको छु। पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर बुझेर आफ्नो शरीर यानि कि स्वास्थ्यमा भएको समस्यालाई हल गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै तपाईँहरूमाझ म अर्गानिक प्रोडक्टको अनुभव सेयरिङ गर्दैछु, ध्यान दिएर सुन्नुहोला। र आज मैले यो आरजी, यो जिएल, यो गानोडर्मा रातो च्याउबाट बनेको छ। विश्वभर नम्बर 1 हाई क्वालिटी हाई पावरमा यसलाई भनिएको छ। विश्वको जडीबुटीको राजा भनेर चिन्न सफल भएको एउटा अर्गानिक फुड सप्लिमेन्ट हो, यानि कि गानोडर्मा रातो च्याउ। यसले हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरलाई पुरै शरीरको रगत रगतमा, अङ्ग अङ्गमा, कोष कोषमा पुगेर हाम्रो शरीरलाई स्क्यानिङ गरेर रोग अथवा जुनसुकै समस्या छ त्यसलाई क्लियरसँग बाहिर निकाल्ने काम यसले गर्दछ र हाम्रो इम्युनिटी पावरलाई बलियो बनाएर राख्ने काम गर्छ र हामीलाई कुनै भाइरस जस्ता समस्याले हामीलाई एक्टिभ गर्न दिँदैन। जति समस्या छन् हाम्रो शरीरमा पुराना पुराना, त्यस्ता समस्यालाई पुरै जडैदेखि बाहिर निकालिदिन्छ। र हाम्रो पेटभित्र समस्या छ भने त्यही समस्याको कारणले हाम्रो अनुहारमा, हाम्रो यो स्किनमा यानि कि छालामा आउने समस्या त्यही भएर हुन्छ। हाम्रो पेटभित्र समस्या भएको कारणले हाम्रो बाहिर शरीर बिग्रिरहेको हुन्छ। हामीलाई एलर्जी आउने, हामीलाई चाहिँ दादहरू आउने, त्यस्तो समस्याहरू हाम्रो पेटभित्र समस्या, हाम्रो ब्लडमा समस्या भएको कारणले गर्दा हामीलाई एकदमै समस्या हुने गर्दछ। त्यसको लागि यो एकदमै महत्त्वपूर्ण नम्बर 1 रातो च्याउ गानोडर्मा आरजिजिएल, अन्य कन्ट्रीमा मसरुम पाउडर भनिन्छ, ऋषि मसरुम पाउडर यानि कि आरजिजिएल एकदमै महत्त्वपूर्ण, यसले हाम्रो शरीरलाई काम गर्दछ। अल्सर, क्यान्सर जस्ता ठुला ठुला समस्यालाई क्लियर काम गर्ने गर्दछ। मुटु रोगी हैन, हाम्रो किडनी रोगी हैन, हाम्रो किडनी यानि कि मृगौला रोगी हैन, कलेजा रोगी, फोक्सो रोगी, जुनसुकै रोग छ हाम्रो शरीरमा सबै रोगलाई चाहिँ क्लियरसँग यसले काम गर्छ। तर यसले चाहिँ बिस्तारै काम गर्छ, दबाई होइन, यो एउटा दबाईमा भएको फुल पावर यसमा गुणहरू छ। यसले क्लियर काम गर्छ, बिस्तारै यसले जडैदेखि बाहिर निकाल्ने काम यसले गर्छ। यसलाई हामीले दुई दुईवटा पहिलो हप्ता लिन सक्छौँ नयाँमा, यसबाट दुईवटा क्याप्सुल, यसबाट दुईवटा क्याप्सुल, र त्यसै गरेर अर्को हप्ताबाट चार चारवटा लिन सक्छौँ, त्यसै गरेर अर्को हप्ताबाट पाँच पाँचवटा लिन सक्छौँ। त्यसै गरी हामी बढाउँदै बढाउँदै आफ्नो स्वास्थ्यलाई छिटो निको बनाउनको लागि हामी त्यसरी चाहिँ सेवन गर्न सक्छौँ। एकदमै क्लियर यसले हाम्रो काम गर्दछ। र यसलाई सेवन गर्ने बेला हामीले पानीको मात्रा धेरै पिउनुपर्ने हुन्छ। यसलाई पानीको मात्रा पिउनुको मतलब हामीलाई यो सेवन गरिसकेपछि, खाइसकेपछि हामीलाई ओठ मुख सुकाउने गर्छ। हामीले पानीको मात्रा बढी लिएपछि हामीलाई रोग यसले बाहिर निकाल्ने, पसिनाको माध्यमबाट र हाम्रो पिसाबको माध्यमबाट बाहिर निकाल्ने गर्दछ र आँसु, सिकान, खकार, कानेगुजीबाट बाहिर निकाल्ने काम गर्छ। आँसु पनि निस्किन्छ। यस्ता चिजहरूबाट बाहिर निकाल्नको निम्ति हामीले पानी बढी मात्रामा पिउनुपर्ने हुन्छ। ओठ मुख बेसरी सुकाउने काम यसले गर्छ। यो खाइसकेपछि हामीले बढी मात्रामा पानी पिउनुपर्ने हुन्छ। मैले यति नै भन्न चाहेँ यसको विषयमा। र यो भित्र क्याप्सुल छ, अर्को मसरुम पाउडर हुन्छ, ऋषि मसरुम पाउडर, र यसलाई म अहिले खाएर पनि देखाउने छु। र विशेष गरेर तपाईँहरूलाई यो स्पाइरुलिना एकदमै हाम्रो स्वास्थ्यमा एकदमै इम्पोर्टेन्ट काम गर्छ। एउटा यो पानीको समुद्रमा, पानीको तलाउमा यसलाई चाहिँ पानीको लेउबाट यसलाई तयार पारिएको छ स्पाइरुलिना। यसले हामीलाई एकदमै राम्रो काम गर्दछ। यसले हाम्रो शरीरलाई पाचन प्रणालीहरू बलियो बनाएर राख्ने र हामीलाई एकदमैसँग एनर्जी दिने र हामीलाई भिटामिन, पौष्टिक तत्त्वहरू सम्पूर्ण यसैबाट हामी पाउन सक्छौँ। यो एउटा स्पाइरुलिना हो, पानीको लेउबाट तयार पारिएको छ। यसले माछा मासु, दही, दुध, अन्डा, हैन, जति पनि फलफुलहरू छन् र आमाको दुधबाट पाउन सक्ने शक्ति हामी यसबाट पाउन सक्छौँ। एउटा यो स्पाइरुलिना मात्रै हो। र हामीलाई अल्छीपना छ, हामीलाई अल्छी लाग्छ, सुतिरहन मन लाग्छ, काम गर्न सकिँदैन, हामी अल्छी छौँ, हामीलाई बिरामी भएर चाहिँ हामीले चाहिँ अल्छी महसुस हुन्छ भने त्यस्तो व्यक्तिलाई भिटामिनको कमी छ, उहाँलाई यो खुवाउनुहोस्, एकदमै इम्पोर्टेन्ट, उहाँलाई एनर्जी पावर दिएर उहाँलाई एकदम पावरफुल व्यक्ति बनाउँछ, एकदमै जोस जाँगर यसले बनाउँछ। यसले चाहिँ हाम्रो शरीरमा एकदमै रक्त बढाउने काम गर्छ, हामीलाई खुन बढाउने काम गर्छ। यसले हामीलाई चाहिँ जुनसुकै समस्याहरू यसले हल गर्छ। हामीले जति पनि भिटामिनहरू पाउनेछौँ, भरपुर मात्रामा भिटामिनहरू हामीले यसबाट पाउन सक्छौँ। यो एउटा स्पाइरुलिना ट्याब्लेट हो। ट्याब्लेटको पनि अहिले म तपाईँलाई देखाउने नै छु। र विशेष गरेर यो टुथपेस्ट हाम्रो दाँत माझ्ने एउटा मन्जन हो। यो मन्जन यस्तो हुन्छ, मैले यो नयाँ खोलेको छैन, यस्तो मन्जन हुन्छ। योलाई चाहिँ हामीले दाँत माझ्ने गर्दछौँ र हामीले दाँतमा गिजामा आउने समस्या र हाम्रो मुखभित्र टन्सिलहरू आउने समस्या, गिजाबाट रगत आउने समस्या त भइ नै हाल्यो, त्यो समस्या, टन्सिलको समस्या, अनि हामीलाई घाँटी पोल्ने समस्या, पेट पोल्ने समस्या, कब्जेटको समस्या र हामीलाई एलर्जीको समस्या, काटे पोलेको समस्या, हामीलाई चायाको समस्या, हामीलाई जति पनि डन्डीफोरहरूको समस्या, हामीलाई चाहिँ यति इत्यादि जुनसुकै समस्याहरू आउँछ, हामीलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका यो गानोजी टुथपेस्टले काम गर्छ। एउटा यो गानोजी टुथपेस्ट हो, यसले एकदम नम्बर 1 काम गर्दछ। यसले चाहिँ हामीले न्यूनतम युज गर्न सक्छौँ, जुनसुकै बेला युज गर्न सक्छौँ र हामीले वस्तु भावलाई पनि हामीले सेवन गर्न सक्छौँ। कुखुराहरू पाल्नु भएको छ, कुखुरालाई सेवन गर्न सक्नुहुन्छ। सागसब्जी लगाउनु भएको छ, सागसब्जीमा किराले खाइदिइरहन्छ पात, त्यसमा चाहिँ यसलाई पानीमा मिक्स गरेर छिटिदिनु भयो भने त्यो समस्याबाट हल भएर सागसब्जी पनि एकदमै राम्रो भयो। र गाई बाख्राहरूलाई कहीँ घाउ खटिरा आएको छ, पाकिरहेको छ भने त्यहाँ पनि यसलाई लगाइदिनुहोस्, एकदम क्लियर। हेर्नुहोस् त, एक नाम अनेक काम भनेको हाम्रो गानोजी टुथपेस्ट, गानोजी मन्जन एकदम राम्रो काम गर्छ गानोजी मन्जनले। र साथै हाम्रो यो गानोजी सोप साबुन एकदम नम्बर 1 काम गर्दछ। यसले हाम्रो स्किनमा हाम्रो छालालाई एकदम मुलायम बनाउने काम गर्दछ र हाम्रो अनुहारमा चाहिँ डन्डीफोर आउने, हैन, घाउ खटिरा आउने, हामीलाई चाहिँ एकदमै चिलाउने छालाहरू, एकदमै काखी गन्ध आउने समस्याहरू, हैन, हामीलाई चाहिँ खुट्टा फाटेको, कुर्कुच्चामा फुटेको हुन्छ यो समस्याहरू र यस्तो काप कापमा चाहिँ बर्खा दिनमा हिलो लागेको भन्छ, त्यस्तो त्यस्तो पाक्ने गर्दछ भने यसले चाहिँ नम्बर 1 काम गर्छ र टुथपेस्टले पनि नम्बर 1 काम गर्छ। यसले चाहिँ धुने त्यो घाउहरूमा चाहिँ त्यो फुटेको ठाउँहरूमा मजासँग यसले धुनुहोस् र यो टुथपेस्टलाई चाहिँ लगाइदिनुहोस्, एकदम राम्रो काम गर्यो। दोबारा त्यो समस्या तपाईँलाई आउने छैन, एकदमै हल गर्नेछ। यसले त्यो काम गर्छ। हाम्रो चिलाउने समस्या, लुतो समस्याहरू, एलर्जीको समस्याहरू, घाउ खटिरा हैन, अनुहारमा पिम्पल्स अनि टाउकोमा एकदमै चाया छ भने, कपाल झर्ने समस्या छ भने एकदम नम्बर 1 काम गर्छ यो गानोजी सोप साबुनले। यो पनि आरजिजिएलबाटै बनेको छ, रातो च्याउबाट यो पनि बनेको छ, यो पनि रातो च्याउबाटै बनेको छ, यानि कि यो पनि रातो च्याउबाटै बनेको छ। भने यति चिजहरू चाहिँ रातो च्याउबाट बनेका छन्। यसलाई जुनसुकै तरिकाले हामी सेवन गर्न सक्छौँ। र साथै अर्को यही रातो च्याउबाट तयार पारिएको गानो मासाज ओइल। यो गानो मासाज ओइलले हामीलाई एकदमै नम्बर 1 हाम्रो शरीरमा काम गर्छ। टाउकोमा घस्नको लागि पनि एकदमै भइहाल्यो। तपाईँको एकदमै टाउको दुख्ने समस्या छ, कपाल झर्ने समस्या छ, कोही कसैको कपाल झरेर पातलो पातलो भइरहेको हुन्छ, तालु खुइले भइरहेको हुन्छ, त्यस्तो समस्याको लागि तपाईँले यसलाई एकदमै जरामा पुरै एकदम मजासँग यसलाई र यो टुथपेस्टलाई लगाउनु भयो भने यसलाई चाहिँ हिलाएर लगाउनु पर्ने हुन्छ। यहाँ कालो भाग छ, यसलाई मजाले हिलाउनुहोस् अनि लगाउनुहोस्, एकदमै राम्रो काम यसले गर्दछ। यसले विशेष गरेर हाम्रो सड्केका मड्केका चोटहरूलाई एकदम राम्रोभन्दा एकदम महत्त्वपूर्ण काम गर्छ। हाम्रो चोट पुराना पुराना चोटहरू, सड्के मड्केका चिजहरू त्यहाँ जाग्ने गर्दछ, त्यसलाई चाहिँ नम्बर 1 काम गर्छ। यसलाई आँख्ला आँख्लाहरूमा दुख्ने समस्याहरू हुन्छ, ढाड दुख्ने समस्याहरू हुन्छ, त्यस्तोमा चाहिँ नम्बर 1 यो गानो मासाज ओइलले काम गर्छ। सँगै यो पनि गानोडर्मा ताडेको तेलबाट तयार पारिएको छ, यानि कि रातो च्याउ गानोडर्मा, यो गानोडर्माको धुलो मिसाएको छ र यसमा तेललाई ताडेर यसलाई चाहिँ तयार पारिएको छ। अनि अब यो तपाईँहरूमा छ ब्ल्याक कफी, लिन्जी ब्ल्याक कफी। यो ब्ल्याक कफी पनि गानोडर्माबाटै तयार पारिएको छ, रातो च्याउबाटै देखिसक्नु भएको छ। ब्राजिलियन कफी रातो च्याउबाट तयार पारिएको छ, एकदमै राम्रो इम्पोर्टेन्ट काम गर्छ हाम्रो शरीरमा। ग्यास्ट्रिक, एलर्जी, प्रेसर जस्ता समस्या पुरै क्लियर यसले काम गर्दछ यो ब्ल्याक कफीले। ब्ल्याक कफीमा 20वटा स्याटेजर हुन्छ, सानो यो साइजको यही हो। यो भित्रको कफीलाई चाहिँ हामीले 1 गिलासदेखि 8 गिलासमा बनाउन सक्छौँ र 1 लिटर पानीसम्म बनाउन सक्छौँ। कडा खानुहुन्छ भने 2 गिलास बनाउनुहोस्, अलिकति पातलो खानुहुन्छ भने 8 गिलास बनाउनुहोस्, 4 गिलास, अझै पातलो 8 गिलास, यानि कि 1 लिटर पानीसम्म बनाएर तपाईँ पिउन सक्नुहुन्छ। यसले पनि तपाईँको पेटभित्र भएको पिसाब थैलीमा हुने पत्थरिया जस्ता समस्या, हाम्रो किडनीमा हुने पत्थरिया जस्तो समस्या होइन, जुनसुकै हाम्रो ग्यास्ट्रिक, एलर्जी, प्रेसर, हामीलाई कब्जेट जुनसुकै समस्या छ, रक्तचापको जुनसुकै काम यसले गर्दछ। हामीले सबै चिज एउटै हो, यसैबाट बनेको छ, गानोडर्मा र तयार पारिएको छ रातो च्याउबाट। एकदमै इम्पोर्टेन्ट काम यसले गर्दछ। र अहिलेको बसाइमा तपाईँलाई मैले यही भन्न चाहेँ र तपाईँहरूलाई विशेष गरेर म यो आरजी कसरी खाने त, यसरी यो यसरी प्याकिङ छ, यसलाई मैले एकदम टाइट छ, मजबुतसँग खोलेर प्याकिङ गरेर राखेको छ, यसलाई मजबुत तरिकाले यस्तो गरेको छ। यसरी चाहिँ मैले खोलेँ, मैले हेर्नुहोस्, यसबाट मैले तिनवटा, यसबाट मैले चारवटा निकालेँ, यसबाट मैले चारवटा निकालेँ र यसबाट पनि मैले चारवटा निकालेँ र यो स्पाइरुलिना यसरी पनि यसरी सिल प्याक भएको छ, हेर्नुहोस्, नयाँ नै हो यो। यसरी यसमा चाहिँ ट्याब्लेट यो हरियोमा हुने गर्दछ, देख्नुहोस् ट्याब्लेट। यो पनि मैले 2 4, यसलाई चाहिँ 5वटा निकालेँ मैले, 5वटा निकालेँ र मैले सबैलाई चाहिँ अब खाने तरिका हेर्नुहोस् है। यसरी मैले यसरी चाहिँ खान्छु अनि पानी पनि लिएँ, यसरी चाहिँ यसलाई लिएँ। यो स्पाइरुलिना ट्याब्लेट यसरी लिएँ। यो जिएल 4 क्याप्सुल छ, 4 क्याप्सुल, 4वटा छ। यो चाहिँ यसलाई पनि 4वटा लिन्छु, 5वटा भएछ यहाँ। यसलाई पनि मैले 4वटा लिएँ, चार चारवटा लिएँ। जति पनि लिन सकिन्छ, तर तपाईँलाई सिकाउनको निम्ति मैले यसरी लिएको छु। यसले कुनै खराबी गर्दैन, जसले पनि सेवन गर्न सकिन्छ। सानो बच्चादेखि वृद्ध बुवा आमासम्म सबैलाई युज गराउन सकिन्छ। तर कुन उमेरको व्यक्तिले कसरी खाने भन्ने हुन्छ, त्यसलाई चाहिँ हामी त्यसरी दिनुपर्ने हुन्छ डोज चाहिँ। तर यसरी हामी खान सक्छौँ। र हामीलाई एलर्जीको समस्या छ, हामीलाई बाहिर शरीरमा घाउ खटिराको समस्या छ र तपाईँलाई चाहिँ एकदमै जटिल समस्या मृगौलाहरूमा, मुटु कलेजाहरूमा, फोक्सोमा रक्तचापहरू छ र किडनीमा चाहिँ एकदमै मृगौलामा चाहिँ तपाईँको पत्थरिया भएको छ, अपरेसन नै गर्नुपर्ने भएको छ भने तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट काम यसले गर्छ। तपाईँले अपरेसन गर्नुपर्ने हुँदैन। यसलाई कन्टिन्यू सेवन गर्नुभयो भने तपाईँको समस्या एकदमै हल यसले गर्नेछ। त्यो भन्न चाहे तपाईँको बाहिर शरीरमा दाँतहरू आएको हुन्छ, विशेष गरेर दाँत आयो भने दाँतलाई पनि हामीले पेटभित्रैबाट बाहिर निकाल्नको लागि हामीले यिनी सामग्रीहरू युज गर्नुपर्ने हुन्छ। दाँत आएर कोहीलाई सताइरहेको छ भने आरजिजिएल लिनुहोस्। आरजिजिएल मैले लगिसकेँ, देखाइसकेँ, चारवटा लगेँ योबाट आरजिजिएल। अनि यो हामीलाई चाहिँ आरजिएल सेवन गरेपछि स्पाइरुलिना अनिवार्य सेवन गर्न सक्छौँ। यसले हाम्रो दिमागमा पनि एकदमै क्षमता बढाउँछ, एकदमै हाम्रो दिमागलाई तेजिलो बनाउँछ र हामीलाई इम्युनिटी पावर बलियो यसले बनाइसकेपछि यसले चाहिँ हामीलाई एकदमै पावर दिन्छ। यसले पनि हामीलाई एकदमै पावरफुल शक्ति दिन्छ। यसले चाहिँ भिटामिनको काम गर्ने हो र हामीलाई दिमागमा शक्ति चाहिँ एकदमै राम्रो बनाउँछ। बच्चाहरूलाई पनि विशेष राम्रो काम गर्यो पढ्ने विद्यार्थीहरूलाई। र बाँकी दाँतको लागि अब त्यो खाइसकेपछि त्यसले भित्रैबाट सफाइ गर्ने भयो र साबुन र टुथपेस्ट कन्टिन्यू तपाईँले युज गर्नुभयो भने तपाईँको दाँतको समस्या पुरै क्लियर हुने गर्दछ। तपाईँले चिन्ता नमानिकन तपाईँहरूलाई दाँतको धुबीको समस्या छ भने एकदम क्लियरसँग यसले नै काम गर्नेछ। तपाईँको जति पनि समस्याहरू छन् सबै हल हुँदै जानेछ र तपाईँले कन्टिन्यू 3 महिनादेखि 6 महिना, 6 महिनादेखि वर्ष दिन युज गर्नुभयो भने तपाईँको समस्याअनुसार क्लियर भएर सन्चो हुनेछ। यसै गरेर तपाईँहरूले एकदमै राम्रोसँग विश्वास गरेर सेवन गर्नुहोला। र यति भन्दै अहिलेको बसाइबाट म छुट्न चाहन्छु। छुट्दा छुट्दै तपाईँहरूलाई कोही नयाँ हुनुहुन्छ भने गोपाल सोनाम युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन घन्टी बजाइदिनु होला र तपाईँहरू मेरो युट्युब च्यानलमा जोडिएर कहीँ केही तपाईँहरूलाई जान्न मन लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति भन्दै अहिलेको बसाइबाट छुट्न चाहन्छु। हवस् त, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय डिएक्सन, जय नेपाल, सबैको जय होस्।